नेपाली फिल्म इतिहासमै सर्वाधिक ग्रस कलेक्सन गर्न सफल फिल्म पुर्ण बहादुरको सारङ्गी'लाई सोमबारदेखि हलबाट उतार्ने घोषणा यसको निर्माण पक्षले गरेको छ। आज सार्वजनिक विज्ञप्तिमा निर्माण कम्पनी सेभेन सिजले सोमबारदेखि हलबाट फिल्म उतार्ने घोषणा गर्दै प्रदर्शकसँग विद्रोह गरेको उल्लेख गरेको छ। विशेष गरी फिल्म रिलिजको सुरुवाती दिन जस्तै अवस्थामा फेरि फिल्मको सोचको अवस्था पुर्याइएको भन्दै सेभेन सिजले हलबाट फिल्म उतार्ने घोषणा गरेको हो। विज्ञप्तिमा भनिएको छ, पुर्ण बहादुरको सारङ्गी'लाई कर्नरिङ गरेपछि विद्रोह गर्ने अवस्थामा पुग्न बाध्य भएको छौँ। विशेष गरी पछिल्लो समय अवधिमा देखिएका चुनौतीहरू र हाम्रो फिल्मलाई केही फिल्म घरहरूबाट गरिँदै आएको नजरअन्दाज व्यवहारले यस निर्णयलाई अपरिहार्य बनाएको हो। यो फिल्मको निर्माण पक्षले चाँडै नै नयाँ फिल्म मार्फत हलमा भेट्ने बाचा समेत गरेको छ। नेपाली बक्स अफिसमा करिब 50 करोड ग्रस कलेक्सन गरेको यो फिल्मलाई हिन्दी फिल्म पुष्पा 2 आएपछि सीमित सोमा खुम्चाइएको थियो। यही कारणले निर्माताले प्रदर्शकहरूसँग विद्रोह गर्नुपर्ने अवस्था आएको हो।